नमस्कार। अहिलेको जमानामा हामीहरू मोबाइल धेरै चलाइरहेका हुन्छौँ, तर मोबाइलका चलाउँदाखेरि पनि हामीहरूले धेरै कुराहरू विचार गर्नुपर्छ। जस्तो स्वास्थ्यको हिसाबले चाहिँ बालबालिकाको खण्डमा चाहिँ हामीले धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ। जस्तै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनेको छ भने जन्मेदेखि 2 वर्षसम्म बच्चालाई चाहिँ मोबाइलको एक्सपोजर दिनै हुँदैन, किनभने यसले चाहिँ बच्चाको विभिन्न किसिमको विकास जस्तै सोसल इन्टरेक्सन अनि त्यसपछि ब्रेन डेभलपमेन्ट र चाहिँ इमोसनल बन्डिङहरू चाहिँ कम गर्छ। त्यो भएर चाहिँ हामीहरूले चाहिँ अब बच्चालाई खाँदा खाँदा खुवाउने बेलामा झर्को लागेर चाहिँ मोबाइल दिने गर्छौँ, त्यसो नगर्न चाहिँ म अनुरोध गर्छु। त्यस्तै चाहिँ 2 देखि 5 वर्षको बच्चाको खण्डमा पनि यो चाहिँ एउटा रेकमेन्डेसन चाहिँ 1 घन्टाको सम्म भनिएको छ, तर पनि चाहिँ हामीहरूले आधा घन्टाभन्दा बढी उनीहरूलाई एक्सपोजर दिनु हुँदैन। कहिलेकाहीँ हामीहरूलाई लाग्छ बच्चाहरूले मोबाइल चलाएर केही कुराहरू सिकिरहेछ भने त्यस्तो खण्डमा पनि हामीहरूले चाहिँ 1 घन्टाभन्दा बढी केही कुरा सिकिरहेको छ भने पनि हामीहरूले चाहिँ मोबाइल चलाउन दिन हुँदैन। त्योदेखि बाहेक अब अरू जस्तै बच्चाहरू हुर्किरहेको बेलामा के हुन्छ भने मोबाइल धेरै चलाउने हुनाले उनीहरू बाहिर गएर चाहिँ खेल्न छोड्छ, त्यसले गर्दाखेरि मोटोपनको समस्या सानो उमेरदेखि नै सुरु हुन्छ। त्यही भएर चाहिँ अभिभावकहरूले चाहिँ मोबाइल बच्चाहरूलाई चाहिँ दिने कुरामा चाहिँ 5 वर्षसम्मको बच्चालाई चाहिँ मोबाइल दिने कुरामा चाहिँ एकदमै सजग हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। 5देखि बढीको बच्चालाई पनि चाहिँ अब जस्तो चाहिँ हामीहरूले मोबाइल चाहिँ कमै दिनुपर्छ। धेरै कुरामा चाहिँ अनलाइन लर्निङहरू हुन्छ, त्यो भएको खण्डमा चाहिँ मोबाइल त चाहिन्छ, तर पनि चाहिँ हामीहरूले चाहिँ मोबाइललाई मात्रै चाहिँ धेरै एक्सपोजर दिनु हुँदैन, किनभने मोबाइलको जुन त्यो लाइटहरूले गर्दाखेरि बच्चालाई सुत्नमा समस्या, अनि त्यसपछि चाहिँ घरैमा बसेर चाहिँ खालि स्क्रिन टाइमहरू मात्रै दिँदाखेरि चाहिँ यो मोटोपनको समस्या हुन्छ। जस्तो सानो बच्चामा जस्तो उनीहरूको विकासमा असर गर्छ त्यतिको चाहिँ गर्दैन, तर पनि चाहिँ त्यसले हुनेखेरि विभिन्न किसिमको असरहरू जस्तै मोटोपनहरू, निष्क्रियतापन, अनि चाहिँ नयाँ साथीहरू भेट्न नचाहने, सोसल इन्टरेक्सनको कुराहरू चाहिँ समस्या हुन्छ। तर चाहिँ जन्मेदेखि 5 वर्षको बच्चालाई चाहिँ हामीहरूले चाहिँ मोबाइल चाहिँबाट चाहिँ एकदमै सकेसम्म चाहिँ टाढै राख्नुपर्दछ।